हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्दैछौँ विक्रम सम्वत 2080 साल असार महिनाको 1 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 जुन महिनाको 16 तारिक मिथुन संक्रान्ति परेको छ। आज मिथुन राशिमा सूर्य संक्रमण गर्दैछन्, सर्दैछन् र जन्मकालिक समयका आधारमा यो संक्रान्तिको दिनमा जन्मिएका शिशुहरूलाई राम्रो मान्दैन। कुनै पनि संक्रान्ति 1 गतेमा जन्मिएको शिशुहरूलाई राम्रो मान्दैन। शास्त्रले विभिन्न दोषहरू बताएको छ। सूर्य संक्रान्तौ गेयम जन्म अशुभप्रदम भन्छ। जस्तो औँसीमा जन्मेको, कृष्ण चतुर्दशीमा जन्मेको, विष्टिमा जन्मेको, एउटै नक्षत्रमा दाजुभाइ दिदीबहिनी जन्मे भने, आमाको बुवाको नक्षत्रमा जन्मे भने, संक्रान्तिमा जन्मे भने, अनि ग्रहणहरूमा जन्मे भने, व्यतिपातमा जन्मे भने, गण्डान्तमा जन्मे भने यसरी दोषयुक्त हुन्छन् जन्मकालिकदेखि नै। त्यसको शान्ति गर्नुपर्छ, शान्तिको उपाय बताउँछु भनेर शास्त्रमा बताइएको छ। र आज जन्मिएका शिशुको शान्ति गराउनु पर्छ वा कुनै पनि 1 गते जन्मिएका शिशुहरूको शान्ति गराउनु पर्छ भन्ने कुरा बुझ्नु राम्रो हुन्छ। र सँगसँगै नेपाल सम्बत 1143 तछला गा त्रयोदशी हो भने कृतिका नक्षत्र, वाणिज्य करण, धृति योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पराउँछ, राशि वृष नै रहन्छ। यस किसिमको चिना बन्छ। हामीले बनाउने चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। हामीले दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि हेर्न सक्ने किसिमको चिना बनाउँछौँ र वर्षक बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै पर्नुपर्छ भन्ने हाम्रो मूल मनसाय रहेको छ। अनि भगवानले दिने आशीर्वाद, ग्रहले दिने किरण अनि समाजले चिन्ने कामना, कहिलेकाहीँ कामना गर्छौँ नि हामी समाजबाट, तपाईँको जन्मदिनको शुभकामना छ, विवाहको वर्षगाँठको शुभकामना छ अथवा बधाई छ, एउटै एउटै ठेगानामा प्राप्त भयो भने चाहिँ त्यो सबै कुराले काम गर्छ, कामनाले पनि काम गर्छ भन्ने मनसायका आधारमा हामीले नाम चाहिँ एउटै हुनुपर्छ है, राशि चाहिँ एउटै हुनुपर्छ है भन्ने मनसायका कुराहरू जोड्छौँ। र तपाईँका आफन्त इष्टमित्र कहीँ कतै जन्मिनु भएको छ भने हामीसँगबाट यो कुरा निशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान लेखेर हामीलाई वाट्सएपमा, भाइबरमा पठाउनु भयो भने हामी त्यसका बारेमा केही केही जानकारीहरू उपलब्ध गराउँछौँ। के नाम आउँछ, बोलाउने नाम के राख्ने भन्ने कुराहरू उपलब्ध गराउँछौँ। आज जन्मने शिशुको आद्य दशा सूर्य दशा रहने भएका कारणले गर्दा नेतृत्वशील रहन्छन्, प्रमुख हुन खोज्ने हुन्छन् र कार्यालय प्रमुख वा राजनीतिमा प्रवेश गर्ने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि सूर्यको मन्त्र न्वारनको दिनमा ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुले सुन्ने गरी पाठ गराइदिनु विशेष राम्रो हुन्छ, त्यो गराइदिनु होला। र सँगसँगै एक वयस्क व्यक्तिले जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर जन्मोत्सव पूजा गराउन सक्नुहुन्छ। र जन्मोत्सवको दिनमा अथवा दिनदेखि नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना, यसरी विभिन्न किसिमका नवरात्रसम्मका मन्त्र श्रवण पद्धति गर्नुभयो भने विशेष नै राम्रो हुन्छ। 9 दिनसम्म तपाईँले मन्त्र श्रवण गर्नुभयो भने साँच्चै नै राम्रो हुन्छ। त्यो विधि के हो, कसो हो, हामीलाई तपाईँले वाट्सएपमा, भाइबरमा सोध्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज तपाईलाई अल्छी पनले सताउला। शरीरमा रोग लाग्नाले धनको पनि क्षति होला। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनु होला। स्वास्थ्यमा भने कमजोरीको अनुभव पनि हुनेछ। तपाईलाई केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नुपर्ला।
वृष राशि,
वृष राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम फेरि सुरु हुन सक्छन्। पाहुनाको आगमन हुने दिन छ। तपाईको बुद्धिको सहयोग प्रयोग भई चिताएका काममा सफलता पाइने दिन छ। अन्नको पनि लाभ होला। परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। आज कसैबाट समर्थन एवं धन पनि पाइने राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि आज चिताएको काममा सफलता पाइनेछ। धनलाभ पनि हुने दिन छ। कसैबाट समर्थन पनि पाइएला। धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाउने दिन छ। पुराना साथीभाइसँगको भेटघाटले मन रमाउनेछ। आज तपाईलाई अनौठो तरिकाबाट धन लाभ हुन सक्छ। परिवारजनमा सुखको अनुभूति पनि मिल्ला।
कर्कट राशि,
कर्कट राशिका लागि शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भने पाउने समय छ। यात्राको पनि योग रहेको छ। अनौठो तरिकाबाट रुपियाँ पैसा कमाउने दिन छ भने आज रमाइलो यात्राको पनि योग रहेको छ। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ बेलुकी पख पनि।
सिंह राशि,
सिंह राशिका लागि आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुनेछ कि भन्ने संकेत गर्दैछ। सावधान रहनुहोला। सामान्य रोगले सताउला, सावधान रहनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुनेछ। आर्थिक अभाव देखा पर्न सक्छ। भौतिक साधनको क्षति हुने दिन रहेका कारणले गर्दा बढी मात्रामा होस पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि बिहानी पख सुखको अनुभव होला, तर बेलुकी काम गर्नमा मन नलाग्न पनि सक्छ। बन्दैन भनेको काम पनि तपाईको अथक प्रयासले बन्ने दिन्छ। आफन्तको सहयोग पनि प्राप्त हुने दिन्छ। नसोचेको आफन्तसँग भेटघाट हुनाले मन प्रफुल्ल हुने दिन्छ। सोचे अनुसार सबै काम सम्पन्न चाहिँ हुँदैनन्, केही काम सम्पन्न हुन्छन्, केही काम बन्दैनन्, तर पनि दिन राम्रो किसिमको छ।
तुला राशि,
तुला राशिका लागि आजको दिन तपाईको पैसो कमाउने योग परेको दिन छ। नचिताएको ठाउँबाट आम्दानी हुने दिन छ। आम्दानीका प्रशस्तै बाटाहरू खुल्नेछन्। व्यापार व्यवसायमा राम्रै आम्दानी हुने दिन छ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा पनि हुन सक्छ। सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 9841405073। विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप वा भाइबर गर्न सक्नुहुन्छ। 9841405073। यही नम्बरबाट तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। परिवारमा आर्थिक समस्याले पनि सताउनेछ। काम गर्न जाँगर आउनाले धनको लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति हुनेछ। नयाँ काम सम्बन्धी योजना बनाउँदा फाइदा हुन सक्छ। साथै व्यापार व्यवसायबाट पनि लाभ मिल्ने दिन्छ।
धनु राशि,
धनु राशिका लागि तपाईलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ। सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि होला। विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने पनि योग छ। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको पनि भय देखिन्छ। सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि तपाईको आज कसैबाट आदर पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने राम्रो किसिमको समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आज तपाईले सोचेका काम पूरा भई सुखको अनुभव हुने दिन छ। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रै होला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमा रमाउने समय छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। कृषि कार्यबाट पनि फाइदा लिन सकिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना छ। आहार विहारमा विशेष सतर्क रहनुहोला। विभिन्न उपहार पाउनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पाइने समय छ बेलुकी पख पनि।
अब हामी सुरुवात गर्छौं असार महिनाको 1 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:56 देखि बिहान 10:09 सम्म रहन्छ। यो समय गुरुहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बिहान 10:21 देखि मध्याह्न 12:05 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा केही समय छिटो र केही समय ढिलो गर्नुपर्छ मात्रै राहुकालका लागि। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरिरहेका छौँ नेपालभित्रका लागि। विदेशमा बस्ने साथीहरू अथवा नेपालभित्रै बस्ने साथीहरू पनि विशेष काम गर्नुहुन्छ, ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुको सल्लाह लिएर मात्रै गर्नुहोला, किनभने विशेष काममा विशेष तरिकाले हेर्नुपर्छ। तपाईँका लागि तपाईँले गर्न आँट्नु भएको काम ठिक छ कि छैन एउटा कुरा, यो मौसममा त्यो काम गर्नु ठिक छ कि छैन त्यो अर्कै किसिमको कुराकानी हो। र यसो भएका कारणले गर्दा विशेष काममा विशेष ढङ्गमा सोच्नुहोला। विदेशमा रहने साथीहरूले यहाँबाट कहिलेकाहीँ त्यहाँनिर समयलाई समयान्तर मात्रै गराउँदा हुन्छ कि भन्नुहुन्छ, त्यो अलि हुँदैन, किनभने त्यहाँको सूर्योदय, त्यहाँको दिनको मान अनि रातिको मान अनि त्यो आठ भागको कुन चाहिँ भागमा राहुकाल पर्ने, कुन चाहिँ भागमा शुभ बेला पर्ने, यो अलि अलि लम्बे चौडे हिसाब किताब छ। त्यसो भएका कारणले गर्दा त्यति हुँदैन। अनि हामी हाम्रो राशिफललाई अझ बढी परिष्कृत परिमार्जित बनाउने कोसिसमा छौँ। यहाँनिर हामीले राहुकाल मात्रै प्रस्तुत गर्ने गरेका छौँ। यसभित्र यमघण्टकाल हुन्छ, खराब काल, गुलिक काल हुन्छ, खराब काल, अभिजित मुहुर्त हुन्छ, राम्रो समय र बारका आधारमा, अनि सँगसँगै कुन समय के का लागि राम्रो वा के का लागि नराम्रो, यो धेरै कुरा जोड्ने प्रयास गरिरहेको छौँ हामीले, यो कुरा रहेको छ। अनि सँगसँगै दिनको शुभ बेला, चर बेला, लाभ बेला, अमृत बेला, काल बेला, यी कुरा पनि हेर्नुपर्ने हुन्छ। अनि सँगसँगै होरा हुन्छ, शुक्र होरा, बुध होरा, चन्द्र होरा, यसरी ग्रहहरूका होराहरू हुन्छन्। अनि साहित्यहरू, यो साहित्य कुन कुन साहित्य आजलाई जुरेको छ, कुन कुन साहित्य जुरेको छैन, यो कुरा पनि हेर्ने प्रयास गर्दैछौँ हामी। बिस्तारै बिस्तारै यो कुरालाई मूर्त रूप दिने प्रयास गरिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। पछिल्लो समयमा हामी यसका बारेमा केही केही खोज अनुसन्धान गर्दै गर्दै अगाडि बढेका छौँ। कसरी सटिक रूपमा धेरै कुरा दिन सकिन्छ भन्ने हाम्रो मूल मनसाय रहेको छ। कुरा गर्दा गर्दै यो सबै कुरा बताउँदा बताउँदै फेरि एकदम 1 घण्टा 1.5 घण्टाको लामो राशिफल पनि त्यति राम्रो हुँदैन। त्यसो भएका कारणले गर्दा थोरैमा धेरै कुरा बताउने हाम्रो मूल मनसाय रहेको छ। त्यो कुरामा हामी केन्द्रित रहेका छौँ। हामीलाई सुझाव दिनुहोला, सल्लाह दिनुहोला, अगाडि बढ्नेछौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने, साथसाथै दुध, जौ यिनको प्रयोग गर्नुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भने कुनै पनि साथीहरूले यात्राका क्रममा दिमाग सृजनशील बनेर छिटो निर्णय गर्न सक्ने क्षमतावान भएका कारणले गर्दा कुनै दुर्घटनामा परियो नै भने पनि दुर्घटनाको दुष्प्रभाव तपाईमा रहँदैन, कसो कसो सही हुन जान्छ त्यो बेलाको निर्णय यो भनिन्छ। दुर्घटना दोष नाशक दोहद भनेर यसलाई बताइन्छ। दुर्घटनाको दोष हटाउनका लागि खानेकुरा भन्ने बुझिन्छ यसबाट। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि राम्रो हुन्छ। केही बेर त्यो दिशापट्टि जानु, तपाईँले त्यहाँ पूजा गर्ने, सम्झने, मठ मन्दिर चैत्य गुम्बा जे छ यसो नमस्कार गर्नु, परिक्रमा गर्नु, चराचुरुङ्गीलाई चारो दिनु, बोट बिरुवामा पानी लगाउनु, केटाकेटीलाई खानेकुरा खान दिनु, अग्रज व्यक्तित्वहरू, बुढापाका मान्छेहरू, माग्ने मान्छेहरूलाई खुसी बनाएर यात्रामा जानु तपाईँले सोच्नुभएको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, रमाइलो गर्ने किसिमका कामहरू, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्छन्। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। उत्कृष्ट सन्तान यदि चाहनुहुन्छ भने भिन्न गोत्रमा विवाह गर्नु सनातन परम्परा हो। यो सनातन परम्परा चाहिँ वैज्ञानिक परम्परा पनि हो र सँगसँगै छोरा र छोरी जन्माउने क्रममा पनि यो एक्स र वाई क्रोमोजोम भनेर बताइन्छ। 23 जोडा, 23 पेयर्स क्रोमोजोमको यसमा भूमिका रहन्छ र यो भूमिकामा चाहिँ छोरामै छोरा र छोरीको सम्भावना राख्दछ भनेर यसरी बताइन्छ। र सँगसँगै अर्को वनस्पति विज्ञान अन्तर्गतमा हेर्ने हो भने पनि एउटै वनस्पति बोट बिरुवाको मलमूत्र वा पत्ताहरू चाहिँ त्यही बोट बिरुवाको फेदमा लगेर मलजल गर्नु हुँदैन भन्ने बताइन्छ भने त्यस्तै यदि अर्ग्यानिक वा सबै गुणहरू सम्पन्न फलफुल हुर्काउन प्रयोग गरिने त्यो नियम जस्तै मानिसको सन्तान सन्तति हुर्काउनका लागि पनि असगोत्र, भिन्न गोत्र, अलग गोत्रबाट विवाह गरेर ल्याइयो भने चाहिँ विशिष्टतम गुण भएको सद्गुणी, सदाचारी, दीर्घजीवी अवस्था रहन्छ भनेर शास्त्रले बताएको छ। र यो कुरालाई हामी यो साताभरि नै यसरी नै राख्ने प्रयास गर्नेछौँ। सुनेर साथ दिनुहोला र सुझाव, प्रतिक्रिया, जिज्ञासा दिने पनि प्रयास गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी जन्मकालिक समयका आधारमा विभिन्न दोषहरूको शान्ति गराउने काम गर्छौँ र सँगसँगै विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले योग्य आफूलाई चाहिने वर वधु भेट्न सक्नुहुन्छ। विभिन्न समयमा विभिन्न ग्रह शान्ति पूजा पाठ पनि लगाउने गरेका छौँ। जन्मकालिक समयका आधारमा कुन रङ राम्रो, कुन रङ नराम्रो, कुन बार राम्रो, कुन बार नराम्रो यसरी हेर्न सक्नुहुन्छ। बोलाउने नामका आधारमा को व्यक्तिसँग साझेदारीमा काम गर्न सकिन्छ, को व्यक्तिसँग साझेदारीमा काम गर्नु हुँदैन, यो हेर्न सक्नुहुन्छ। कुण्डली विश्लेषण हामी विशेष ढङ्गमा यो ज्योतिषशास्त्रको मूल सिद्धान्तलाई आत्मसात गर्दै गर्छौँ, सब प्रमाण प्रस्तुत गर्छौँ। हाम्रा युट्युब च्यानलहरू तुलसी गुरु र ज्योतिष विज्ञान नाम गरेका दुईवटा युट्युब च्यानलमा तपाईँले हाम्रा कुराहरू हेरेर सुझाव, प्रतिक्रिया, जिज्ञासा राख्न सक्नुहुन्छ। मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ र कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हामीले राख्ने भिडियोहरूको नोटिफिकेसन तपाईँलाई चाँडै आउनेछ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सबै कामहरू हामी सहज ढङ्गमा शास्त्रोक्त विधिबाट गराउँछौँ। सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई धन्यवाद दिँदै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।